नाटक गरे।
Welcome back to home.
एकैछिन सुत्यो।
कहाँबाट प्रकट हुनुभयो? टक्क लगाएर।
पुलाउ देखा, मल पकाएको थियो पुलाउ।
हजुर, यहाँ चाहिँ मैले मेरो बुढाको लागि बुढा
म पनि आउँछु नि फेरि।
अझै।
जाने हो गदाहरू।
तू है तो दिल धड़कता। Hey everyone, welcome back to Pun Vlogs guys. जेतो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले सन्चै छु, झक्कास छु एन्ड बिन्दास छु गाइस। मेरो यो किच्चो परेको अनुहारबाट हेर्न सक्नुहुन्छ म कति खुसी छु आज भनेर। एन्ड बाई the title पनि थाहा पाइसक्नु भयो होला, आज चाहिँ रातिमा भ्लग स्टार्ट गर्नुको रिजन मेरो बुढा आउँदैछन् गाइस फर दसैँ सरप्राइज। सबलाई सरप्राइज छ यो चाहिँ। म अनि मेरो जेठी भाउजू अनि मेरो दुई चारवटा साथीभाइ, कसैलाई पनि थाहा छैन, इभन मम्मीलाई पनि भनेको छैन। सो भोलि बिहान त्यहाँलाई पनि सरप्राइज दिने हो। अनि आरब चाहिँ सुतिसक्यो बिचरा आफ्नो बाबालाई कुर्दा कुर्दा। अनि म चाहिँ स्टिल वेटिङमा छु बुढाको। अहिले चाहिँ टाइम 9:30 भयो। लेट्स कति बेला आउँछ।
नाटक नाटक गरे।
Welcome back to home.
एकैछिन सुत्यो।
सुत्यो त नि, सुत्यो।
किन सुत्यो?
वेट गरिरहेको थियो बाबा आउँछ भनेर, खुसी भएको थियो बिचरा, सुतिहाल्यो। हम क्या कर सकते।
एकैछिन सुत्यो। एकैछिन सुत्यो।
खै ढोक्दी सन्चै सुत्यो बिचरा, भर्खर सुत्यो। के र खुट्टा थुका के आउँछ खुट्टामा। आउँदा बित्तिकै यस्तो फेरि छोराको माया।
भिडियो कलमा त ठुलो देखिन्छ एउटा पिट्टु छ।
के?
भिडियो कलमा ठुलो देखिन्छ, अहिले त पिट्टु छ एउटा।
अनि फोनमा त ठुलो देखिहाल्छ नि, रियलमा सानो।
पिट्टु छ सायद।
स्टिकर चप्काइदिएँ म के। है तर्स्यो भयो मेरो छोरा, बल्ल बल्ल सुताको, अहिले उठाइदिन्छ। यस्तो छ माया आम। सानो लाग्यो। सो आउँदा बित्तिकै सरको चाहिँ यहाँ करेन्ट चाउचाउ खाने डिमान्ड भएको छ, त्यही पनि यति राति। अनि यो चाहिँ लाउरे दाईको कोसेली। अनि अब चाहिँ म यसमा चाउचाउ पकाइदिनु लाग्छु, यसमा जोडेर चाउचाउ पकाइदिने कार्यक्रम। सो यहाँ चाहिँ बुढाको डिमान्ड अनुसार अघि मैले मोमो ल्याइदिएको थिएँ। अनि यो चाहिँ मैले करेन्ट चाउचाउ पनि बनाइदिइसकेँ। अब चाहिँ मोमो खाने। यस्तो छ बुढीको बुढाको हाल चाहिँ। ल
उखाल उङ्गन।
हुन्छ बुढा। अब चाहिँ हामी यहाँ मोमो स्टिम गर्छौँ। अनि मोमो एन्ड करेन्ट चाउचाउ बुढाको one of the best and favourite. अब चाहिँ यो खाने रे। आउँदा बित्तिकै भोक लाग्यो अरे सरलाई, नखाएर आएको रे बाटोमा। सो अब रातिको 10 बजे हामी मोमो र यो चाउचाउ इन्जोय गर्नेवाला छौँ। खै यसको त्यो मसाला फिटाउन।
म ढाक्ने ढाक्ने जान।
यो मोमो। अब चाहिँ हाम्रो भीम सरलाई मैले यस्तो टक्क लगाएर करेन्ट चाउचाउ बनाइदिइसकेँ। फर्स्ट बाइट आफ्नै हातले खुवाइदिनु पऱ्यो मेरो पति परमेश्वरलाई, 6 महिनापछि आएकोलाई। कस्तो लाग्यो? ज्यानमा ज्यान आयो? कहिलेदेखि मिस गरेको थियो?
धन्यवाद, म खान्छु ल।
हेर्न कस्तो छ। 6 महिनादेखि मिस गरेको चिज फाइनली पायो होइन। त्यो खान्छ नि यार पिरो करेन्ट चाउचाउ लभर, असली लभर त मेरो बुढै हुन्। अब चाहिँ यस्तो पिरो चटनी हालेर मोमो खान लाग्यो सरले।
मोमो।
वाह वाह भीमपुन वाह। कल्याण, गुड मर्निङ छोरा। यो को हो? आरु को हुनुहुन्छ?
बाबा।
ए तिम्रो बाबा?
गुलियो खाना धेरै चोल अब भन्छ।
तिम्रो बाबा भन।
लेखर अन्जु भन्।
अन्जु।
अरे पक बाबा आउँदा बित्तिकै हेर्न बाबा साइड भएको। म जाऊँ?
जाऊ भन्।
नो।
जाऊ भन्, बाबा छ मसँग भन्।
आएर यो को हो?
बिम।
कसको बाबा हो कालु?
हाँ चक्लेट पाइगिस् के अरे, अब भीम भन्, त्यसो भन्नु नि, बाबा भन। बिहान बिहान चक्लेट खाँदैछ। बाउ छोराको मिलन भइसक्यो यहाँ टक्क लाएर। सो अब चाहिँ हामी जाँदैछौँ बिहान बिहान मम्मीलाई सरप्राइज दिन। यता चाहिँ तालचा लगाइसकेँ मैले। अनि धेरैजनालाई थाहा होला, म चाहिँ यतावाला घरमा सुत्छु अनि दिनभरि चाहिँ उताको रुममा हुन्छु। सो अब चाहिँ जाने हो। यहाँ चाहिँ आएर लाग्दैछु। अनि हेरौँ अब मम्मीको रियाक्सन। बाउ छोरा हिँडिसक्यो। चलो।
खुल्यो।
आफ्नो बाबा पारे यस्तो नाटक पारेको छ। कोही छ कि नै, कोही देख्दैन त मैले त। ल अब हेर्नुपर्छ रियाक्सन गाइस, डेन्जरवाला। कसैले नभनेको थिइनँ आउनु लाग्यो। भाइजू ढोका खोलिदिनु भन्। अब बेसरी भन्न भाउजू ढोका। ए बोही आउनु लाग्नु भएको छ, बोही आउनु लाग्नु भएको छ सुरुमा। हेर्न यो रुबी आन्छ कि हत्तापत्ता, यो रुबीलाई खोलिदिन्छ जस्तो। ल पढ्न पो आयो। पढ्न के भयो? हेर
कहाँबाट प्रकट हुनुभयो बे?
कहाँबाट प्रकट हुनुभयो?
नाति आइकिचेर
कहाँ नाच्यो निनी?
बाबा आइकन समातिन्छ नि।
यसलाई भन्छन् सरप्राइज त।
आइगयो नि बाबालाई।
रियान, यहाँ चाहिँ हाम्रो रियानु पनि आएछ।
दादा। दादा।
पर्नले त आइ कहाँबाट प्रकट हुनुभएको छ?
हिजो राति आयो।
सरप्राइज दिने भनेर नभने नि। सब खानुभयो क्या?
म त आमाले बोलेको पनि
जेठी भाउजूलाई आउनु लाग्छन् भनेर भनेको थिएँ है, भित्र सरप्राइज गर्नुहुन्छ त। Hello and good morning guys. So म चाहिँ निस्केँ बुढोसँग फर दसैँ सपिङ। मलाई चाहिँ बुढोले के के किनिदिने रे दसैँको लागि। सो म जाँदैछु गाइस, आफ्नै टोल गाउँदेखि निस्किसक्यौँ। अब हामी फेरि भट्किने दिन आइसकेको छ। ह्याप्पी ह्याप्पी उही ह्याप्पी। बिहान बिहानै हिँड्दैछौँ हामी चाहिँ, एकछिन बजारसम्म गएर आउँछौँ। Let's see कस्तो हुन्छ दसैँको हाम्रो किनमोल किनमेल किनमेल किनमेल। Stay tuned guys. बुङ्गुर मासु पसलमा एउटा बुङ्गुर किलो एक मुठालाई 100 रुपियाँ हो यो।
यसलाई 100 रुपियाँ।
बुढा बेहोस हुन लागिसक्यो। सहीको हो यो। धनियाँ 150 को। मेरो बुढा यहाँ मुलाको प्राइस सुनेर बेहोस हुन लाग्छ।
भने 100 रुपियाँ दियो भने चाहिँ आधा किलो पनि छैन यो, आधा किलो पनि छैन, 200 रुपियाँ किलो।
कतिमा आउँछ रे इन्डियामा?
20 रुपियाँको मुठा, 20 रुपियाँ किलो।
20 रुपियाँमा।
जान्छ बस।
सो एभ्री वान, हामी चाहिँ आइसक्यौँ बजारदेखि। आज पुरै हिँड्ने काम भइरहेछ बुढा र मेरो।
यति मात्रै हो, यति मात्रै हो, यति मात्रै हो, 9वटा मात्रै,
9वटा होइन हौ, 7वटा। बुढोले फेरि हाँस हेर्न लाग्यो त्यहाँ।
7वटा रे। यसो दिन्छु नि, गन्दा कति भयो?
9वटा छ,
खाइपछि त्यसलाई सामान।
हराएको थियो के आयो होला। अनि हामी जाँदैछौँ अब गोबर लिन, गाईको गोबर त्यो ढोकामा टक्क लगाएर सजाउनलाई। अनि let's go न, आऊ। अल्छी लागिरहेछ। दसैँ आयो, दसैँ आयो। मेरो बुढा चाहिँ हतार हतारमा आज दसैँ मनाउन आएको थियो, तर हामी चाहिँ अनफर्चुनेटली दसैँ मनाउन पाउँदैनौँ। वाइ, किन, के को लागि कारण त्यो चाहिँ म तपाईँहरूलाई पछि भन्नेछु। के कसो बुढो?
यार सिट यार,
बुढा स्याड छन् उता। अनि
स्याड छु म आजको लागि।
हतार हतारमा पल्टनबाट झगडा खेली खेली आएको मतलबै भएको छैन है।
त्यसो नभनौँ, झगडा त खेल्नु है।
ओहो, कसले त मैले त झगडा खेले भन्दै थिएँ के अरे,
नभन्न यो भिडियोमा आएपछि बिल्ला हुन्छ कि यार।
मभन्दा होचो भएको छ नि।
अँ के यार,
सो जाँदैछौँ हामी गोबर लिन गाइस, लखर लखर। सो यहाँ बुढा चाहिँ चोर बाटोबाट छिर्दैछन्। ऊ पारि एउटा गाई देख्सक्यौँ, मन्दिरले पालेको यो गाई चाहिँ। जाऊ गु धेरै लिएर आऊ है, म आउँदिनँ ल, म आन्न, म किन आउने? त्यो होइन र कालो कालो गौमाता छिटो हग्रे, ल्याउ ल्याउ छिटो। गाईलाई चाहिँ आछी आएन छ, सानो बेबीले चाहिँ हग्दा रहेछन्।
पुग्छ नि त्यसले, पुग्छ नि त्यसले।
यति यो एउटा ढोकामा हुन्न हो, तिनवटा गेटमा लगाउने हो।
कति ढोका छ र त? यो त भएको यो पाएको पनि टिप्नु त अहिले आउँछ कि यो भाग, यो त टिप्नु,
यसको पेट अचार्दै न हग्छ कि। अबे यार, टिप न तिमी, टिप न।
टिप्यो छिटो। आया म त टिप्छु, हट हट
अरे टिप तिमी, तिमीलाई गु मन पर्दैन र?
टिप्छु म टिप्दैन। फाल्तु हो छिटो रे, time I have no time.
यस्तो छ यार,
यसरी खाता कस्तो हुन्छ चाख्न
सकिन्न यस्तो नौटङ्की बुढासँग हेर्नु गाइस। तिमी आफै,
गुल हग्छु ला,
तिम्रो गु लाग्छ ल।
घाँस त नटिप्ने यार।
ल भयो, यसले हग्या रहेछ बिचरा
अर्को तेरो फोन छ है,
गाई यत्रो ठुलो। औ गु हान्नु तँलाई बिहान बिहान टोइलेट गर्ने मान्छे छैन के हो?
छेरै छेरै
ए छ त यहाँ गु।
छेरै।
अबे अँ यार, यसलाई पखाला लगाएर रहेछ। यस्तो यस्तो गिल्लो गु त चाहिन्न नि।
ए यहाँ छ, यहाँ यहाँ छ त, के ठाउँ यो टिप
छ टिपी त हुन्थ्यो त्यो आफूले पनि चोपिन्छ र अलि बासी रहेछ त।
गिलो गरेपछि हुन्छ, चप्किन्छ। यहीँ छ, बस पुग्छ अब।
भएछ नि पेलो।
गाइस हेर्नुहोस् हाम्रो यो वर्षको जमरा मम्मीले काट्दै हुनुहुन्छ, बोइले बनाउँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो तयारी सुरु हुन लागिसकेको छ टिका लगाउने। अनि यो हो हल्का कुहेछ जमरा चाहिँ, यता यता कुहेछ कि अस्तितिर खतरा भएको थियो, तर यो धेरै टाइम राखेर होला, त्यही पनि राम्रै भएको छ।
अहिले भन्छ 11 बजी। धेरै टाइम राखिन्छ गर्मीले।
यो चाहिँ हाम्रो जमरा हो बारे, ओ बारे, ओ बारे, रियान बारे, अरे गुए। ल हाम्रो चाहिँ मनी प्लान्टको आसना यसरी ढोका सजाइसक्यौँ तिनटै ठाउँमा। अनि यता चाहिँ कुकिङ गर्दैछन् बुढाबुढी कपल्सहरूले।
यहाँ पुलाउ देखा, मल पकाएको त्यहाँ पुलाउ देखा।
हजुरले पकाउनु भयो पुलाउ?
अनि दाना दाना
वाउ दामी बनाउनु भएको छ क्या है।
दाना दाना गिन्न दाना दाना।
कतिवटा दाना चाहिँ गिनिन्छ। यो चाहिँ पुलाउ बनाउनु भएको छ हाम्रो कान्छा दाइले। अनि भाउजूले चाहिँ बुङ्गुरको है, खै भाउजू बुङ्गुरको मासु हेरौँ।
यहाँ बुङ्गुर मासु देखा।
यो चाहिँ बुङ्गुरको यो कान्छी भाउजूले बनाएको है टेस्टी मासु, खतरा दामी छ।
वाह वाह वाह।
अनि त्यसपछि हाम्रो भित्र अर्को पाकेको छ।
यहाँ मेरो अन्डा।
अनि हाम्रो रुबी म्याम यहाँ सुतिराख्नु भएको छ, म्याडमजीको काम छैन। अनि बुढाले चाहिँ यहाँ चारवटा बच्चालाई छोप्दै पुरै घरको बच्चाहरूलाई नुहाइदिइसके, चारको चार बच्चाहरूलाई। अनि यो चाहिँ हाम्रो अचार आजको गाइस। अनि यसमा छ मेबी कुखुराको मासु, अँ हो यसमा कुखुराको मासु रहेछ। अब चाहिँ लगभग टिका लगाउने टाइम पनि हुन लागिसक्यो। अनि यो हाम्रो दाल, हजुर यसमा चाहिँ दुध छ नखानेहरूको लागि। अनि त्यही हो, अब चाहिँ हाम्रो एकछिनमा टिका सिकाको लागि यहाँ बनाउँछौँ रेडी सेडी। कहाँ हो नाङ्गे पुगे? यो त बाबा आएर यस्तो खुसी आज यसको भुइँमा खुट्टा छैनन्। अनि
मेरो लुगा दे, मेरो लुगा दे यार।
लुगा हाम्रो बोही यहाँ बस्नु भएको छ, मेरो नन्दाजी यहाँ आइसक्नु भएको छ। हेलो। सो गाइस म चाहिँ सिम्पलवाला रेडी भइसकेँ। योचोटि दसैँ छैन हाम्रो चाहिँ, किन भनेर म पछि भन्छु भनेको थिएँ, because of हाम्रोमा चाहिँ सन्तानमा को बित्नु भएको छ अरे भिनाजुको भाइ, त्यही भएर हामीले चाहिँ मेरो चाहिँ जिन्दगीमा फर्स्ट टाइम बिहे गरेदेखि फर the first time दसैँ टिका नलगाउन पाउने भयो। अनि यस्तो स्याड झ्याउ लागिरहेको छ कि दसैँ पनि।
अनि बुढासँग अहिलेसम्म बिहे भएको 5 वर्ष भयो, कहिले नि दसैँ सँगै मनाएको थिएनौँ।
धन्यवाद।
अनि त्यही भएर योचोटि चाहिँ बुढासँग दसैँ मनाउन पाएँ भनेर यस्तो खुसी भएको थिएँ। त्यही हो मेरो, म बढी खुसी भयो भने मेरो कालाकरण लागिहाल्छ के। अनि त्यही भएर चाहिँ दसैँ त मनाउनु पाइनँ, यत्तिकै सिम्पल घरकै कुर्ता लगाइदिएँ दसैँको लागि भनेर एउटा कुर्ता ल्याएको थिएँ।
छेपारा छेपारा के ब्रिगेड।
अनि मलाई त त्यो पनि लगाउन मन लागेन, अनि मैले पुरानै कुर्ता लगाएँ। अनि यहाँ चाहिँ मैले मेरो बुढाको लागि, बुढा पल्टन हुँदा म काठमाडौँ गएको थिएँ नि घुम्न, त्यति बेला ल्याइदिएको थिएँ एउटा गिफ्ट। सो बुढालाई दिँदैछु म। लौ, this is your gift.
के what this?
कस्तो छ?
अरे कस्तो छ? कस्तो छ? दामी छ, दामी छ, दामी दामी छ।
कस्तो छ?
त्यसो भए
हेर्नु छोराले जस्तो भने त्यस्तै।
दामी छ।
ल फाइनली गाइस हाम्रो चाहिँ खाने कार्यक्रम सुरु भइसकेको छ।
म पनि आउँछु नि फेरि।
यहाँ चाहिँ गाइस इन्ट्रो, यहाँ चाहिँ मेरो बाबा है, सानो बाबा, मेरो अङ्कलजी हुनुहुन्छ। सो यहाँ मेरो जेठा दाई, निशान, बुढो अनि बेबिज ग्रुपहरू यहाँ बसेर खाँदैछन्। अनि ठुला ग्रुप चाहिँ यता यहाँ चाहिँ हुनुहुन्छ, दिदीहरू, ठुलो मम्मी, बोही लगायत सम्पूर्ण। यता लिटल ब्रदर, लिटल भाउजू। अनि यसरी खाने कार्यक्रम यसरी चल्दैछ हाम्रो टक्क लगाएर। टिका कार्यक्रम सुरु भइसकेको छ। यहाँ हाम्रो हजुरआमालाई दिदी हुनुहुन्छ। फुपू खै यता हेर त, फुपूलाई हेर त सानी, अझै टिका लगाएको मान्छे रे। यहाँ चाहिँ जेठा दाइ र भाउजूलाई लगाइदिँदै हुनुहुन्छ बोहीले।
जाओस्, पुग्या भुक्या पुगोस्, हरेक नखानु, ठुलो काम गर्नु, हामीहरू बाँचिरहे।
यत्रो यत्रो बस्नु भएको छ।
उयो को जस्तो गरेको छ यो? यो त हुन त आमा बाउको अनुहार पनि एकै छ हो।
जर लिनुस्।
खान्छ दिदी भएको जमरा चाहिँ अघि बसाइदेखि ठुलो
ल बेसनेर म
त्यो नगरेको यो जरा मात्रै लगाइदियो।
आइज कोपी।
लाने त्यो अलि सर क्या।
खतरा दोस्ती रहेछ त, सधैँभरि पैसा छन्
मलाई त राम्रो अस्ति बोही जस्तो, अस्ति बोही जस्तो बाटो म त यो नै भनेको थिएँ बुहारी।
हो र।
पुगो आयो भने पुग्यो पुग्यो उता हेर भन्छु। बुढी यस्तै गरेको छ त्यसको नि ओइ ल त्यो त त्यहाँ छ यी पो गएर रहेछ पनि। म त त्यो पुगु पनि किन पनि पुगे पुगे काट बाटो उम्रे त भन्छु।
ए एउटा दुइटा छ
सानी कहाँ गएर बस्यो?
आइदेखि राम्रो मान्छे नातिनीले अझ बोही किनभने पनि राम्रो मान्छे के।
कान्छी त नि।
बाँकी
लगाइदिने हो बेटा ल्याउँछन् बङ्गुवा छटाले बेटा लिन लाग्यो छटा
यो एक दुई वर्ष त
उयो बट
3-4 वर्षलाई
3-4 वर्षले पछिले बेटा छन् कि।
आइज नानी, बाँकी मान्छे आइज नानी।
दोकान यो जमरा
पुरै के पुरै सबै गएको
पानी धेरै हाल्नु न, त्यो पानी
पानी होइन।
सानीको पाला आयो।
बिमार के थियो नि त्यो हिँड्दै हिँड्दै मुर्गे
हुन्छ, मेरो मम्मी लगाइदिँदै हुनुहुन्छ।
म
हामीलाई पनि देखाउनुहोस्।
ए लाउनुहोस्।
कपाललाई पनि हुन्छ नि नानी।
कति कति कमाउनु भयो?
भर्खर त
कति हो? कतिको नोट हो यो?
भर्खरै 5 रुपियाँ।
5 हो यो?
अहिले जिरोको भ्यालु हुन्न त 50 5 रुपियाँ मात्रै हुन्छ। तिम्रो दिमाग
जिरोको भ्यालु नै हुन्न, त्यही भएर 5 रुपियाँ रे। दक्षिणा नपाएर रुन लाग्नु भएको थियो ठुल्दै, दक्षिणा नपाएर रुन लाग्नु भएको थियो ठुल्दै।
ला
या माडी मम, माडी मम 5 रुपियाँ दिन लाग्नु होला नि त। 5
5 फेरि 5 रुपियाँ दुईटा 10 रुपियाँ हुन्छ हामीसँग। 5 रुपियाँ फेरि 5 रुपियाँ दुईटा भ्यालु हुन्न, जिरोको भ्यालु हुन्न। हामीहरूलाई
खान्छ भने के खान्छ?
5 र 5।
जु गर्ने रे के?
Happy happy
हाँसी हाँसी नजा।
टिका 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 यिनीहरू टिका लगाइदिनु भयो। 50 रुपियाँ, 1 रुपियाँ मात्रै मिल्यो। 100 रुपियाँको जिरोको भ्यालु हुन्न।
जिरोको भ्यालु हुन्न भनेपछि
जिरो भ्यालु।
ल।
अरे।
त्यो नानी।
किन टिका लाग्यो?
अरे टिका लगाएर जाऊ। त्यही त, म त टिका नलाइकन पैसामा दिइरहेको छ भन्छु।
भइगयो अब।
Happy happy.
ल, राम्रो दिन पर्ने भए, तिम्रो जे बाबु नौका राख्ने भए।
नाटक।
तिम्रो जे बाबु राख्ने उसले।
आँखामा परेको।
कान्छा दाईको बुढाबुढी आइसके। जेठाको कपाल, कान्छाको कपाल। मिस you माइला दाई भाउजू। यो ठाउँमा तपाईँ दुइटा हुन्थ्यो होला खासमा।
टिका लाउने सब यता उता हेरेर हुन्छ नि। न म दिन्छु फर्काउनु।
ओ त तेरो दुई भाइ मस्जिद जाने हो।
टिका लाने
यहाँ खोजीमा हाल्दा यता।
सो हे गाइज, यसपालिको दसैँ यस्तै भयो। अनि अघि मेरो दसैँको टिका लगाएको अलिअलि भिडियो हेर्नुभयो होला। मम्मीहरूको चाहिँ हल्का बनाइदिएको थिएँ। अनि बनाउँदा बनाउँदै यस्तो इमोसनल भएँ, टिका लाउन नपाउँदा सबले टिका जमरा लगाएको देख्दाखेरि आफूलाई कस्तो नमजा लाग्दो रहेछ। अनि ठ्याक्कै फेरि त्यही त हो, मेरो चाहिँ छिटै इमोसनल भएपछि मेरो बर्सात भइहाल्छ आँखादेखि। अनि रोएँ, बुढाले सम्झाए, मम्मीहरूले हाँसिदिनु भयो, सम्झाउनु भयो। अनि त्यही हो, जस सिद्धियो योचोटिको दसैँ। फर्स्ट टाइम दसैँमा बुढा आउँदैछन् भने यति ह्याप्पी भएको थिएँ, इनफ ओभर के ओभर ह्याप्पी भएर गोबर खानु पऱ्यो गाइस। दसैँ चाहिँ सक्यो, होप तिहार चाहिँ मनाउन पाउँछु होला। अनि खासमा त अब हाम्रो जस्तो कल्चर भइदियो त, बुढाकोतिर भइदियो त, मेरो वाला कल्चर के माइतको भएको भए चाहिँ 3 दिनमा चोखिहाल्छ, त्यस पछाडि टिकाहरू एभ्री कुराहरू लगाउन पाउँछ। तर मेरो बुढाको 13 दिनले गर्दाखेरि 5 पुण्यसम्म पनि नभ्याउने भयो। आज बल्ल 8 दिन भयो रे, 5 पुण्य पनि गइहाल्छ, दसैँ टिका चाहिँ लाउन नपाइने भए। ठिकै छ, यो निधार चाहिँ नेक्स्ट टाइम रङ्गिने छ सेतो टिका एन्ड जमरा एटलसँग। त्यही हो गाइस, ह्याप्पी दसैँ। हजुरहरूको चाहिँ राम्रो भइरहला दसैँ। अनि त्यही हो, तिहारमा चाहिँ बब्बाल भ्लग आउँछ, रमाइलो गर्ने हो, भैलो खेल्न जाने हो दह्रो। यो वर्षको यस्तै भयो साथीहरू। Thank you so much for watching. अल्छी लागिरहेछ, लट्स अफ माया। अनि मेरो बुढा चाहिँ त्यही हो, उता पल्टनमा काम गरेको बानी परेको। अनि बिहानदेखि खुल्दुल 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 लाग्यो अरे, अहिले चाहिँ केही काम नपाएर त्यो गेट फुलको कटिङ गर्दैछन्। अनि त्यो रोडको घाँस निकाल्ने भन्दै थिएँ, म चाहिँ रेस्ट हान्दैछु। त्यही हो, Again happy Dashain to all, lots of माया। अब चाहिँ भ्लग बबाल बबाल आउँछ, अनि मेबी कन्टिन्यू पनि हान्छ बुढा आइसकेपछि। अनि केयर गर्नु होला आफ्नो। Bye bye guys, tata.